क्रम सङ्ख्या 117 खर्च सङ्केत नम्बर 22419 को विभिन्न निकायहरूलाई सेवा प्रवाह सुधार सहयोग सङ्घीय तथा प्रदेश स्तरीय राजस्व बाँडफाँड गर्ने निकायलाई राजस्वसँग सम्बन्धित विषयमा सुदृढीकरणका लागि कार्यक्रम सशर्त अनुदान सहयोग समेत शीर्षकमा विनियोजित गरिएको जम्मा रु 50 लाख बजेटबाट खर्च हुने गरी रकम उपलब्ध गराउनको लागि 10 लाख रुपियाँ र दिल्ली बजार मालपोत कार्यालयको लागि 15 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
मालपोत कार्यालयमा के भएको छ र पैसा राख्नु पर्यो?
यो कम्प्युटर, कुर्ची, टेबल, ल्यापटपहरूको लागि यो प्राविधिक सहयोग हो। यो त्यो जल्यो भनेर दिन लागेको होइन, यो त्यहाँको लागि प्राविधिक सहयोग हो।
त्यसो भए ठिकै छ, नत्र त्यहाँ कुनै कुरा क्षति भएको छैन।
मेरो मेयर साहब, सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफुको सराधे भने जस्तो यो मेरो असहमति छ यसमा।
प्रस्ताव निर्णयार्थ पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु होला।
प्रस्ताव नम्बर 2 मा महानगर अस्पतालको लागि जग्गाको भाडा सम्बन्धमा छ। यो काठमाडौँ महानगर
यो हुँदैन, मेरो असहमति छ। अर्को हो, हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ उता हेर्नुभएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ? नहर प्रहरीलाई चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यतातिर नगइकन हामीले चाहिँ यो खालि काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ र पहिले आफ्नो घर बनाउन, महानगरपालिकाको भवन बनाउन, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो मेरो हाम्रो असहमति छ। असहमति भन्ने साथीहरूले सबैले त्यो गर्नु,
हेलो, यसमा काकालाई म अनुरोध गर्न चाहन्छु, यो चाहिँ हामीले महानगरपालिकाको अस्पताल निर्माणको गर्नको लागि स्काउटको जग्गा भाडामा लिने सम्झौता हो। यो चाहिँ हामीले स्काउटलाई बनाइदिन लागेको होइन।
त्यो मैले त्यो भनेकै होइन भने महानगरपालिकाले हस्पिटल चाहिँ अहिलेको तुरुन्तै चाहिने हो कि महानगरपालिकाको भवन हामी यहाँ बैठक बस्नलाई के अरे कार्य सञ्चालन गर्नको लागि चाहिएको हो। मैले यो यसमा यो गर्नु पऱ्यो भने अर्को कुरा हामीले बल्ल बल्ल यो कुरा तपाईँले भनिरहँदाखेरि अप्ठ्यारो पर्ला भन्न त्यही ठाउँमा हामीले यो जग्गा दिनुहुन्न, कसैले दिनुहुन्न भनेर अरूलाई जग्गा अधिकरण गरेको जग्गा, स्काउटले दिएको जग्गा त्यो कसैले दिनुहुन्न भनेर त मुद्दै परिरहेको छ त्यहाँ।
अब
अहिले त हामीले सम्झौता गरेर किन गराउनु पऱ्यो भने त्यो सबै बुझ्नु पऱ्यो। पहिला त महानगरपालिकाको भवन बनाउँ। हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ। त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजो भन्दा पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ।
यसले गर्दाखेरि आश्वासन भएन के।
हो,
अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ। ठेकदारले भनेअनुसार अरूले भनेअनुसार उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भन्दा बढ्ता क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भएको कि नहोस् भन्न खोज्नु भएको, के भन्न खोज्नु भएको?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के। नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु, मैले है 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु होला।
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन।
हो, त्यो अस्ति एजेन्डामा आएको थियो, त्यसो भए यसो गरौँ न, त्यो पढेर संशोधनसहित 7 दिनभित्र पास गरौँ न। हस्।
प्रस्ताव नम्बर 4 मा रहेको सामाजिक समिति।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 4 का सम्बन्धमा काठमाडौँ महानगरपालिकाका बाल कल्याण अधिकारी श्री शान्ता पहाडीज्यूले चाहिँ स्वास्थ्य प्रतिकूलताका कारण जनाई उक्त जिम्मेवारीबाट हटाइपाउँ भनेर निवेदन पेश गर्नुभएको हुँदा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 61, त्यसै गरी नियमावली 78 को नियम 81 बमोजिम प्रत्येक स्थानीय तहमा एकजना बाल कल्याण अधिकारी रहने व्यवस्था छ। तसर्थ बाल कल्याणसँग सम्बन्धित विभिन्न कार्यहरू, त्यसै गरी बाल संरक्षणका कार्यहरू, महानगर बाल अधिकार समितिका कार्यहरू लगायतका कार्यहरू गर्नको लागि अधिकृत स्तर सातौँ शाखा अधिकृत श्री बिन्ता शर्मालाई बाल कल्याण अधिकारी तोक्ने निर्णय अनुमोदनका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 को पनि राख्नु होला।
प्रस्ताव नम्बर 5 का सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 3 ज 2 ले स्थानीय सरकारलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने पाउने अधिकार दिएको छ। सोका लागि काठमाडौँ महानगरपालिकाको सिप तथा तालिम परिषद स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2082 को तर्जुमाका लागि कार्यपालिकाबाट सैद्धान्तिक सहमतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको वडा नम्बर 5 स्थित टंगाल व्यावसायिक भवन सम्बन्धी
स्वास्थ्य चाहिँ ल्याब चलाएपछि बिहान के अरे 7 बजेदेखि चाहिँ अथवा स्वास्थ्य चाहिँ ल्याब चलाएपछि बिहान के अरे 7 बजेदेखि चाहिँ अथवा 8 बजेदेखि चाहिँ त्यो ल्याब चलाउन पर्ने हुन्छ, त्यसको व्यवस्था छैन। अर्को चाहिँ हरेक विधामा चाहिँ स्वास्थ्य विभाग छ, स्वास्थ्य केन्द्रहरू बन्द हुने हो भने त्यो राख्नुको महत्त्व के? त्यस कारणले मैले धेरै पहिलादेखि भनिरहेको छु, स्वास्थ्य सम्बन्धीमा अलग एउटा नियम कानुन बनाएर स्वास्थ्य जनशक्ति उपलब्ध गराएर स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तो शिक्षा क्षेत्रमा नगरपालिकाले धेरै काम गरिसकेको छ, स्वास्थ्य पनि गर्न खोजिरहेको हो तर गरिरहेको अवस्था छैन। अब चाहिँ तपाईँको 10 बजे खुल्छ, 11 बजेतिर काम सुरु हुन्छ, 4 बजे बन्द हुन्छ। यही किसिमले स्वास्थ्य केन्द्र चल्छ कि स्वास्थ्य केन्द्रको चाहिँ विशेष कार्यान्वयनको लागि विशेष विधाहरू चाहिँ कार्यविधिहरू बन्छ, त्यो चाहिँ स्पष्ट होस् भन्ने म चाहन्छु।
हस्
म यसमा एउटा थप,
अर्को एउटा कुरा मलाई के लाग्यो, यो स्वास्थ्य बिमामा जस्तो हामीले स्वास्थ्य बिमा गरेको दिनदेखि लागू हुने हो कि अथवा त्यसको 2-3 महिनापछि मात्रै? सकिँदाखेरि चाहिँ तुरुन्तै सकिने भयो जति एक्सपायर डेटमै, तर सुरु हुँदाखेरि चाहिँ 2-3 महिनापछि मात्रै भन्ने सुनेको छु क्या मैले। यसले गर्दाखेरि अब सेवाग्राहीलाई त अप्ठ्यारो पऱ्यो नि त, जम्मा 9 महिनाको मात्रै हुने भयो। यसलाई चाहिँ 1 वर्षकै गर्दा कसो होला? त्यो चाहिँ गराउनु पर्यो, कसरी हुन्छ त्यो मिलाउनु पर्यो।
मेरो एउटा यसमा थप सुझाव छ। अध्यक्षज्यू मार्फत म स्वास्थ्य विभागलाई समितिलाई राख्न चाहन्छु। यो सुरुवात हुन पनि सुरुवातमा अलिकति गाह्रो, अब सुरुवात भइसकेको छ। पहिला हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्र सम्पूर्ण निःशुल्क थियो, हामीले लेखा के राख्नु पर्दैन थियो, हामी आउने ग्राहकलाई सिधै सेवा दिन सक्थ्यौँ। अब हामी केही शुल्कहरू लिने गरेका छौँ, त्यसको हिसाब किताब राख्नुपर्ने, पैसा जम्मा गर्नुपर्ने पनि छ। एउटा चाहिँ के भने एकद्वार प्रणाली नै होला, सबै आम्दानी हामी यहाँ केन्द्रमा पठाउँछौँ, खर्च गर्न पनि कार्यविधिहरू स्पष्ट छैन र पैसा उठाउने कुरामा पनि ल्याब टेक्निसियनले या चाहिँ डक्टरले रसिद काट्नुपर्ने अवस्था छ। त्यसको लागि लेखा सम्बन्धी या चाहिँ प्रशासन सम्बन्धी रकम सङ्कलन सबै कुराहरू सम्पादन गर्न सक्ने एउटा लेखा अधिकृत या चाहिँ एउटा चाहिँ व्यवस्थित त्यो चाहिँ आर्थिक गतिविधि गर्नुको लागि एउटा व्यवस्थित कर्मचारी चाहिँ नितान्त आवश्यक छ। त्यो चाहिँ यहाँ छुटेको देखेँ, त्यो थप्नुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, म धन्यवाद छ। म अघि हाम्रो वडा नम्बर 30 को अध्यक्षज्यूले उठाउनु भएको कुरामा वास्तवमा हामीले अहिलेसम्म सार्वजनिक बिदाका दिनहरूमा चाहिँ नियमित कार्यालय, सरकारी कार्यालय बिदा हुँदाखेरि बिदा हुने क्रम छ र यसलाई चाहिँ अब बिदाका दिनमा पनि खोल्ने र बिहान 8 बजीदेखि खोल्ने प्रबन्ध गर्दैछौँ। यसका लागि केही कर्मचारीहरूलाई बिदाका दिनमा आएको बापत केही थप इन्सेन्टिभ अथवा बिहान 8 बजीदेखि आएर आफ्नो स्वारी स्वास्थ्य प्रबन्ध केन्द्र सञ्चालन गरे बापत केही थप इन्सेन्टिभहरू अब थप प्रोत्साहन भत्ता दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म नीतिगत रूपमा आगामी बैठकमा पेश गर्नेछु। दोस्रो जुन वडा नम्बर 7 को अध्यक्षज्यूले उठाउनु भएको विषयमा वास्तवमा अब हामीले राजस्वहरू उठाएका छौँ र केही थोरै राजस्व चाहिँ एउटा हाम्रो जनस्वास्थ्य ऐन 2080 ले पनि आधारभूत सेवा बाहेक अन्य सेवामा राजस्व लिने हाम्रो ऐनमै पास भएको व्यवस्था गर्दा थोरै राजस्व सुरु गरेका छौँ र त्यो राजस्व लिनका लागि एकजना आवश्यक लेखाको कर्मचारी राजस्वसँग समन्वय गरेर हामी कसरी दरबन्दी सिर्जना गर्न सकिन्छ त्यो हामी प्रशासन राजस्वसँग समन्वय गर्छौँ। र अर्को बिमाको विषयमा चाहिँ मैले थोरै,
एउटा यसमा सानो यसमा मैले ठ्याक्कै थपेँ, सफाइकर्मीको पनि व्यवस्था तपाईँहरूले गर्नुभएको छ, त्यो पठाएको छैन। त्यो पैसा वडालाई पठाउने भन्ने कुरा सुन्छु म। सफाइकर्मी पनि यति आवश्यक छ। सफा चाहिँ त्यत्रो हाम्रो 3 तल्ले भवन छ, सफाइ दैनिक गर्नुपर्छ, टोयलेटदेखि सबै कुरा, त्यो पनि सफाइकर्मीको पनि व्यवस्था हुनुपर्छ यसमा।
हस् धन्यवाद छ। मैले बिमाको कुरा
अब एउटा एउटा कुरा मैले राखिहालेँ, यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका सन्दर्भमा सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँ चाहिँ प्याथोलोजी चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग हुनु पर्यो र त्यहाँ पठाइएको रिएजेन्टहरू पनि एकदम कम पठाउने गरेको छ भन्ने कुरा पनि हाम्रो कुरामा आएको छ होइन। ती रिएजेन्टहरू चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुलभ रूपमा चाहिँ उहाँहरूलाई हामीले काम गर्न सकिरहेका छैनौँ भन्ने जुन गुनासोहरू आएको छ त्यहाँ प्याथोलोजीको सम्बन्धमा। र उनीहरूको जुन किसिमको तपाईँले अहिले 8 बजे भन्नुभएको छ त्यो सराहनीय कार्य छ, त्योलाई चाहिँ अब अगाडि बढाइदिनु होला र त्यहाँ भएका सबै कर्मचारीहरू चाहिँ नियमित ढङ्गले चाहिँ जनतालाई चाहिँ सेवा ग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनु होला भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहेँ मैले पनि।
हस् धन्यवाद छ।
म थोरै कुरा म
मैले भर्खरै बिमाको कुरा भन्नुभएको थियो। बिमा चाहिँ हाम्रो बिमा बोर्डमा हामीले जस्तो यहाँ बिमा दर्ता सहयोगीबाट बिमा गरिसकेपछि बिमाको 3 महिनामा चाहिँ मात्रै उनीहरूले चाहिँ एउटा फेज सकिन्छ।
तुरन्त जवाफ दिनु भएन।
जस्तो हामीले
ठाउँ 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 थोरै।
प्रमुखज्यू मार्फत सबैलाई नमस्कार अभिवादन व्यक्त गरेर यो स्वास्थ्य बिमाको लागू भइसके पछाडि स्वास्थ्य संस्थाहरूमा भएको भिड जुन नियन्त्रण गर्ने कुरा छ, मेरोमा पनि रामघाट स्वास्थ्य केन्द्रमा त्यो डाक्टरलाई नै पिटौँला जस्तो गरेर भिडभाड भइराखेको अवस्था छ। हामीले हाम्रो त्यहाँ सुरक्षाकर्मी पनि राख्नुपर्ने जस्तो मलाई लाग्छ। यसमा कार्यालय सहयोगी र अरू डाक्टरहरू थप्ने कुरा त राम्रो विषय आयो, तर एउटा सुरक्षाकर्मी पनि त्यहाँ थप्नुपर्ने जस्तो लाग्छ। अनि हामी यो बिमा लागू गर्ने, हस्पिटलहरूको लागि जग्गा भाडामा लिने, हस्पिटल बनाउने सबै कुरा त भन्दैछौँ कि डाक्टर हामीसँग स्थायी छ? यहाँ हाम्रो महानगरपालिकामा डाक्टर चाहिँ स्थायी छ कि छैन? त्यो 3-3 महिना, 6-6 महिना, 1-1 वर्षको लागि आउने डाक्टरहरूले जाँचेर काठमाडौँ महानगरवासीको स्वास्थ्यलाई कस्तो असर गर्छ? त्यो डाक्टर स्थायी पद हुनु पर्यो कि पदपूर्ति स्थायी गर्नेतिर पनि लाग्नु पर्यो, निश्चित हुनु पर्यो, डाक्टरहरू निश्चित हुनु पर्यो। अनि स्वास्थ्य बिमा मार्फत जनताले पाउने औषधिहरू हामीले अहिले स्वास्थ्य केन्द्रहरूमा उपलब्ध गराउन सकेको अवस्था छ कि छैन? आजको दिनमा हेर्न गयो भने सिटामोल नपाउने जस्तो अवस्थामा छ। अनि जनताले तिरेको त्यो कर, त्यो त्यहाँ हामीले उहाँहरूसँग लिएको पैसा, उहाँहरूलाई दिने सुविधामा त्यो औषधि नै दिन सक्दैनौँ भने हामी अरू के कुरा गर्न सक्छौँ होला त? अहिलेको अवस्थामा त औषधिहरू पुरा पुगेको अवस्था छैन, यो सोधे पनि छैन, त्यो सोधे पनि छैनको अवस्था छ। यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ। यो अरू विषय, अरू निर्माणको विषयहरू जस्तो केही समय पछि गर्दा हुन्छ भन्ने विषय नरहला नि। मान्छे हस्पिटलमा आइसकेपछि, हाम्रो स्वास्थ्य केन्द्रमा आइसके पछाडि त्यहाँ आउने व्यक्तिले त्यहाँ उनलाई दिन्छु भनेर कमिटमेन्ट गरेका औषधिहरू, दिन्छु भनेर लेखेका औषधिहरू त हामीले उपलब्ध गराउनु पर्ने होला। यो या ऊ बहानामा हामीले त्यहाँ पुर्याउन सकेन भन्दाखेरि त काठमाडौँ महानगरपालिका त्यसमा फेल भएको देखिन्छ। त्यस कारणले यसमा ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। र अब यो म्यान पावरको हिसाबमा आवश्यकता अनुसारको मान्छे राख्नु पनि पर्यो, सुरक्षा पनि थप्नुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ अब सुरक्षित नै नहुने, अस्ति त चिठी नै लेखेर पठाउनु पर्ने अवस्था आएको छ। मैले चिठी पनि पठाएको छु। मकाको हिसाबमा त अब दैनिक 200 जस्तो मान्छे हुन्छ, 3जना डाक्टरले हेर्नुहुन्छ, त्यो पनि डाक्टरहरूको पनि अब नभए हामी छोडेर हिँडिदिन्छु भन्ने टाइपमा कि त्यो भनेको स्थायी त्यहाँको नभएको कारणले हामी छोड्छु भन्ने भयो नि त। काठमाडौँ महानगरपालिका अस्थिर अस्थायीले मात्र चल्ने हो कि भन्ने डर भयो। स्थायी कर्मचारी, स्थायी डाक्टरको पनि म फेरि पुनः माग दोहोऱ्याउन चाहन्छु। यो स्वास्थ्यको क्षेत्रमा चाहिँ यही कुरा राख्न चाहेँ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 मा रहेको सहरी योजना आयोग सचिवालय राख्नु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू सबैमा सहरी योजना आयोगको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हाम्रो चाहिँ सहरी योजना आयोगको सदस्य नियुक्तिको अनुमोदन सम्बन्धमा छ। सहरी योजना आयोग कार्यविधि गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 मा प्रमुखज्यूले 2 जना महिलासहित 9 जना सदस्य नियुक्त गर्ने व्यवस्था छ। सोही बमोजिम
अलि ठुलो स्वरले बताइदिनु न, केही सुनिएन।
सोही ऐन बमोजिम प्रमुखज्यू स्तरीय निर्णयबाट 5/29बाट सुमन, 5/29बाट सुरज शाक्य र 6/28बाट सुमन प्रधानको सदस्यमा नियुक्ति भएको छ र सोही ऐनको दफा 3(5 बमोजिम उपदफा 5 बमोजिम 60 दिनभित्र कार्यपालिका बैठकबाट अनुमोदन गर्ने व्यवस्था बमोजिम अनुमोदनको लागि यो एजेन्डा पेश भएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु।
यसमा एउटा मेरो क्वेरी चाहिँ छ। सहरी योजना आयोगको गठन नियुक्ति पनि भएकोमा अनुमोदन गर्न त हामी गर्छौँ, तर त्यहाँ उपाध्यक्ष।